12-12 हजार रुपियाँ तिरेर हामी पासपोर्ट बनाइराखेको छौँ। हामीहरूकै पैसा लिने, हामीलाई नै
धम्काउँछ, एक लात हान्छु भन्छ।
यही ठुला बडाको लागि हो नेपाल त। नेपालमा के छ र, के व्यवस्थित भएको छ?
नेपालको कानुन दैवले जानुन् भन्छ नि, त्यस्तै लाग्यो आज।
राति 2 बजे लाइनमा आएको, अफिस खोल्ने 9, 9:30 बजे, काम गर्ने 10 बजेदेखि।
त अब यस्तो ढिलाइ भएर यो फटाफट काम भएन भने त अब जब जान पनि सक्छ।
एक ठाउँमा गएर 1 घन्टा 1.5 घन्टा लाइन बस, बल्ल बल्ल पालो आउँछ। पालो फेरि 1.5 घन्टा लाइन बस्दा केही पनि छैन, उनीहरूले 3टा सिग्नेचर ड्याङ ड्याङ गर्छन्, त्यति नै हो। अनि उनीहरू फेरि ढोका लाएर चुप लगाएर बस्छन्। फेरि अब खाजा खाने टाइम अरे, खाजा खाने टाइमभित्र गफ गरेर बसिरहेको हुन्छन्।
मलाई कम्पनीले 10 दिनको म्याद दिनुभएको छ। 10 दिनमा पासपोर्ट उता दिनुहुन्छ भने तपाईँको भिसा लाग्छ, होइन भने हामी कम्पनीले क्यान्सल गर्छौँ भनिराखेको छ। मेन पावरमा अहिले फोन गर्दाखेरि तिम्रो टाइमै सकिन आँटिसक्यो भाइ, हामीले के गर्न सक्दैनौँ यसमा भनेर भनिरहेको छ। अब हामीले के गर्ने?
अब यो 8 दिन कुर्दा कुर्दै हाम्रो भिजा रिजेक्ट हुने हो कि भनेर डर लागिरहेछ हल्का।
व्यवस्थापन जिरो हो यहाँनिर। अब 1 घन्टा 1.5 घन्टा 2 घन्टा लाइन बस्दा त पिसाब दिसा त आउँछ नि त, आउँछ कि आउँदैन भन्नुहोस् त। अब जब पिसाब हेर्नको लागि उता गएर आयो, लाइन मिचेर उहाँ पुगिसकेको हुन्छ, न बोर्ड छ न केही छ न केही छ, भित्र गएर सोध्नुपर्छ। अब हुँदा हुँदा अस्तिको दिन यहाँनिर प्रशासनलाई अब यहाँदेखि कता जानु भनेर सोधेको, बाटै बाटो जानु न अरे। ल त्यो पनि भन्ने तरिका हो, बाटै बाटो कता जानु?
न कुनै टोकन सिस्टमको छ, कसरी छिर्ने कसरी बोलाउने कुनै सिस्टमै छैन। अनि
काठमाडौँमै बस्दा बस्दा 15-20 हजार खर्च भइसकिसक्यो। अब त्यो खर्च यहाँ त्यसै हामीहरूको परिवार त्यसै गरिब परिवार,
न नेपालमा रोजगार छ न विदेश जान पाएको छ सर।
नेताहरू भाषण गर्छन् समृद्ध नेपाल सुखी नेपालको नारा लगाउँछन्। यही हो सुखी नेपाल, यही हो समृद्ध नेपाल। देख्नुहोस् त आज हामी जस्तो युवाहरूको हालत कस्तो छ।
नेपालको नागरिक हुनुमा चाहिँ मलाई आफैलाई नै पछुतो लाग्न थालिसकेको छ क्या।